त्यो चाहिँ टिकापुर पार्क, यो इन्ट्री गर्ने गेट, अनि यता घुम्ने विभिन्न ठाउँहरू हो यो। यता चाहिँ घुम्ने ठाउँ, यता चाहिँ यो पार्किङ स्थल यता हो पार्कको चाहिँ
आँखामा सपना केसरी,
पार्किङ स्थल यता, अनि यता चाहिँ घुम्ने पुरै एरिया। ओके, हामी यो ठाउँमा आएका छौँ अहिले चाहिँ।
लजाउँदैन हेर त्यसरी।
हेर्नु होला, किप वाचिङ। यसरी रमाइलो इन्जोय।
आँखामा सपना केसरी, लजाउँदैन हेर त्यसरी। फुलेको बाटोमा फुलानी आस लाउँछ म तिम्रै हुलानी आउलानी।
ल हल्का सिनेमेटिक। ल प्यारा साथीहरू, आज हामी धेरै लामो समयपछि फेरि टिकापुर पार्कमा घुम्नको लागि आइसकेका छौँ।
आउन त जुनेली के ल्याइदेऊ मायालाई कोसेली।
आजभन्दा करिब लगभग 2-3 वर्ष अगाडि होला सायद हामी टिकापुर पार्कमा घुम्नको लागि आएका थियौँ। त्यतिखेर दिदी, म, अरू दिदीको साथीहरू पनि हुनुहुन्थ्यो। आज भेना म र दिदी अहिले एकछिनमा अनि खाएका हुन्छ। सो यस्तो छ यहाँको चारैतिरको माहौल, हेर्नु होला। यो एकदमै रमणीय, एकदमै राम्रो, एकदमै पर्यटकको हिसाबले एकदमै महत्त्वपूर्ण ठाउँ रहेको छ यो टिकापुर पार्क चाहिँ। आजभोलि चाहिँ त्यो पहिलेको आएको जस्तै चाहिँ त्यतिखेर एकदमै अझै नेचुरली एकदमै ब्युटिफुल लागेको थियो। आज यसपालि चाहिँ यो मेन्टेनेन्सको काम, रिपेयर मेन्टेनेन्सको काम पनि भइरहेको कारणले गर्दाखेरि पनि होला र गर्मी सिजनले पनि होला। यो पछाडि जुन तपाईँले यो देखिराख्नु भएको छ यो ताल पोखरी, यसको पानीको सतह पनि घटिसकेको छ पहिलेको भन्दा। बर्खायाममा अलिकति बढ्छ होला जस्तो लाग्छ। ओके, किप वाचिङ, हेर्नु होला। यहाँनिर जे जस्तो भयो भने रमाइलो छ।
हिँडेको बाटोमा सम्झना खोज्दै कोही छ सोचेर दुनियाँ नै भुल्दै।
ल यतिखेर हामी सिद्धार्थ होटल टिकापुर आएका छौँ खाना खान सायद। ओके, ल आयो मान्छे।
हिँडेको बाटोमा सम्झना खोज्दै कोही छ सोचेर दुनियाँ नै भुल्दै।
ल हाम्रो मोमो आइटम आइसकेको छ। भेना र म खाँदैछौँ टक्कसँगले सिद्धार्थ होटलमा।
किन हो किन सम्हाली माया छ रुमाली तिमी नै छ जीवनमा। बुझिदेऊ कुरा छ कतै मनैमा पिरती बसिदेऊ धड्कनमा। तिमीले लिएको आसना हुरहुरी चल्दछ वासना, भावनाहरू बिथोली सुनेर सुनेर त्यो बोली आउला नि आउन त जुनेली।